समाज परिवर्तनको लागि जातीय भेदभावको अन्त्य गरौँ।
कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। अपुरो थियो कि मेरो माया उसलाई, छोडी गयो संसार उसले खुसी दिए जसलाई, छोडी गयो संसार उसले खुसी दिए जसलाई। माया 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 मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। माया बिनाको माया हो माया माया, कोही छैन दायाँ बायाँ मात्र म माया, कोही छैन दायाँ बायाँ मात्र म माया। माया माया माया।
अब मलाई लिन कहिले आउँछौ?
हाम्रो समस्याको समाधान भएपछि।
समस्याको समाधान? कुरा बुझिनँ नि मैले।
आमा बुढी भइन्, कुरा बुझ्दिनन्। बहिनीको जिम्मेवारी त तेरो हो नि। जानी जानी आफ्नो बहिनीलाई खाल्टामा धकाल्छस्।
अह, जबसम्म यो समस्याको समाधान हुँदैन तबसम्म त्यो राजसँग मेरो बहिनीको बिहा गराउँदिनँ।
अनुमान लगाउनलाई त यसो हो कि उसो हो कि भन्न पाइयो, तर यसकै कारण आफूलाई दोषी चाहिँ नमान है, किनकि यदि यसकै कारण हो भने पनि यो कुरामा बा नै दोषी हुनुहुन्छ।
अनि अब त्यत्रो ऋण के गर्ने, कसरी तिर्ने?
जुने, अबदेखि यो दुई कौडीको केटासँग नजिक हुने होइन। जसको घरबार छैन उसले कहाँ लगेर राख्छ?
जीवने समस्या आएको हो हाम्रो जीवनमा, तर समस्या आए पनि समस्याको समाधान त हुन्छ नि।
आइन्दा फेरि छुने हिम्मत नराख, होइन भने मभन्दा नराम्रो कोही हुँदैन, बुझिस्? हिँड।
तिर्न सके ब्याजसहित पैसा आउँछ, नसके घर जग्गा आउँछ। त्यही भएर मैले रविलाई पैसा दिएँ, तर अहिले बेपत्ता भएको छ क्यारे। ठिकै छ, यदि ऋण लिएर भाग्यो भने घर जग्गा बेचेर म असुल गरिहाल्छु नि।
झेल्नु पर्ने त मैले हो। यसलाई पीडा भएको टुलु टुलु हेरेर बस्न सक्दिनँ म। त्यही भएर पछिको कुरा सोचेर अहिले नै कठोर बन्दैछु म।
आमा, दाइले मलाई राजसँग अलग गराएरै छोड्छु भन्छ, अब के गर्ने?
म छु त, तेरो खुसी खोसिन दिन्न म।
समस्याको पहाड जति किन हाम्रो थाप्लोमा मात्र थुप्रिन्छ?
जीवने त के, चाहे संसार नै हाम्रो विरुद्धमा उत्रिए पनि म जुनेलाई जसरी भए पनि आफ्नो बनाएरै छोड्छु। अहिले घरको समस्या छ, त्यही भएर मैले जीवनेलाई कुनै पनि जवाफ दिन सकिनँ। तर समस्याको समाधान हुने बित्तिकै जवाफ पनि दिन्छु र जुनेलाई आफ्नो पनि बनाउँछु।
म जीवनेसँग एकपटक कुरा गर्छु नि त।
अब त्यो राज र त्यसको परिवार दुई कौडीको भइसके। छिट्टै गाउँबाट उठी बास लाग्छ अब तिनीहरूको। राजको बाउले आफ्नो परिवारलाई धोका दिएर घरको लाल पूर्जा बन्दकी राखेर काजीसँग लोन लिएका रहेछन्, त्यो पनि 25 लाख। ब्याज स्याज गर्दा कति पुगिसक्यो होला। बाउ बेपत्ता भइहाले, राजको कमाइ धमाइ केही छैन, कसरी तिर्न सक्छन् त्यत्रो पैसा? अब जुने त्यो घरमा गयो भने सोच्नुहोस् त के हुन्छ। राज त आफू कचौरामा भिख मागेर पनि बाँच्न सक्ला, तर जाना जान म मेरो बहिनीलाई कचौरामा भिख माग्न पठाउन सक्दिनँ। अहिलेसम्म थिएनौ भने अब बन्नुपर्छ। म मेरो मन ठुलो पारेर यसलाई जाना जानी नर्कमा पठाउन सक्दिनँ।
काजीको छोरो भएर यस्तो घिनलाग्दो खेल खेल्न लाज लाग्दैन?
ओइ, कोसँग कसरी बोल्ने विचार गरेर बोल।
अर्काको खुसी खोज्ने मान्छेसँग कसरी बोल्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
के भन्न खोज्या तैँले? कसको खुसी खोसे मैले?
राज दाइ र जुनेको खुसी खोसेको होइन, अनि आफ्नो बहिनीको खुसीको बारेमा मात्र सोचेको होइन। जुनेलाई राज दाइसँग छुटाउनलाई जीवनलाई खेलको गोटी बनाएको होइन।
ए भनेपछि मेरो जासुसी गरेर हिँड्दो रहेछस् होइन?
भन्नु न, तपाईँ यस्तो घिनलाग्दो खेल किन खेल्दै हुनुहुन्छ?
हो, मैले खेलेको खेल हो। जीवनलाई खेलको एउटा गोटी मात्र बनाएको मैले। मेरो बहिनीको खुसीको लागि म जे पनि गर्न तयार छु।
कति स्वार्थी है तपाईँ, आफ्नो बहिनीको खुसीको लागि अर्काको खुसी खोज्ने। यदि चोखो माया गर्ने मान्छेको खुसी खोसियो भने पाप लाग्छ।
त दुई कौडीको फुच्चेले मलाई पाठ सिकाउने? हँ? हेर केटा, तैँले मेरो चाल बुझेछस्, सबै कुरा बुझेर पनि थाहा नपाएको जसरी बस्ने। यदि तैँले मेरो कुरा लिक गरिस् र मेरो प्लान मात्र चौपट भयो भने मर्छस् त मेरो हातबाट।
मेरो राज दाइको खुसी खोसिँदैछ, म चुप लागेर बस्छु होला? सबै कुरा राज दाइलाई र जीवनेलाई भनिदिन्छु, त्यसपछि जीवनेको आँखाको पट्टी हट्छ, त्यसपछि राज दाइ र जुने एक हुनुहुन्छ।
तैँले त्यस्तो मात्र सोचिस् भने तेरो शरीर खोलामा टाउको झोलामा हुन्छ, विचार गर।
तपाईँले धम्की दिनु बाहेक के जानेको छ र? तर तपाईँको धम्कीदेखि म डराउँदिनँ।
ज्यानको माया छ भने चुपो लागेर बस, नत्र तेरो जिन्दगी नर्क बन्छ, विचार गर। मुख खोलिस् भने तेरो घरमा आगो लगाइदिन्छु। यो भुसुनाले मेरो प्लान थाहा पाएछ, यसले मुख खोल्यो भने मेरो प्लान चौपट हुन्छ।
यस्ता पापीलाई त नर्कमा पनि ठाउँ मिल्दैन। बिचरा मेरो हिरो दाइको खुसीमा बाधा बन्दैछ सुरे। अब कसरी राज दाइलाई र जुनेलाई मिलाउने होला?
हेलो
राज, कहाँ छौ?
घरमा छु। के काम परेर फोन गरेँ कि?
केही काम हुनुपर्छ तिमीलाई फोन गर्नलाई, तिम्रो याद आयो फोन गरे।
ल मैले फोन राखेँ है।
राज, कामकै लागि फोन गरेको मैले।
कस्तो काम?
राज, तिम्रो घरको समस्याको समाधान गर्न सक्छु कि भनेर फोन गरेको मैले।
कसरी समाधान गर्छौ? त्यत्रो पैसा कसरी समाधान हुन्छ?
काजीकी छोरी हुँ, सबै कुरा मिलाउने क्षमता छ मसँग। मात्र तिमी समस्याको समाधान खोज, पार्वतीले समस्याको समाधान गरिदिन्छे।
कसरी गर्छौ समाधान त्यो भन न।
एकपटक भेट न, समस्याको समाधान भइहाल्छ नि। तिमी घर आऊ, बसेर समाधानको बाटो खोजौँला, हुन्न?
के तिमीले साँच्चै अहिलेको समस्यालाई समाधान गर्न सक्छौ?
एकपटक विश्वास गरेर त हेर। धेरै नसोच राज, घरबार विहीन हुनुभन्दा यो पार्वतीको कुरा मान। म प्रतीक्षा गर्छु, आऊ है।
यत्तिकै बसेर समस्याको समाधान त हुँदैन। एकपटक पार्वतीसँग भेटेर कुरा गर्नै पर्ला। उसले उसको बाबासँग कुरा गरी भने केही न केही उपाय त निस्केला नि।
के गर्नु सीता, भाग्यमै त्यस्तो श्रीमती परेपछि।
के गर्नु, उ बेलामा मसँग बिहा गर भन्दा मानेनौ। भवानी भवानी भनेर मरिहत्ते गर्यौ। अब भोग न त्यसकै नतिजा।
घरमा जान मन लाग्दैन। घर त मेरो लागि अशान्ति फैलाउने ठाउँ बन्यो।
श्रीमती गतिलो नभएपछि छोरा मान्छेले दुःख पाउँछ भन्थे, हो रहेछ।
के गरौँ त सीता, भन न मलाई।
आफै सोच, तर जिन्दगीभरि रोएर नबस्नु।
भवानी बाँचुन्जेल मेरो जीवन नर्क हो, मैले बुझिसकेँ।
के गर्दा हुन्छ त्यही गर न त।
जीवन दाई, होइन के हुनुभएको तपाईँ?
के भएर गोपी?
तपाईँ अर्काको कुरा सुनेर जुनेको खुसी खोज्न खोज्दै हुनुहुन्छ होइन?
होइन, के गरी खोसेँ मैले जुनेको खुसी?
राज दाइलाई र जुनेलाई अलग बनाउन खोजेर।
राज र जुने अलग हुँदा जुनेको खुसी खोसिँदैन। यदि पछिको बारेमा सोच्ने हो भने पछि मलाई जुनेले दाइले मेरो खुसीको बारेमा सोचेछ भन्छे।
तपाईँको सोचभन्दा फरक पनि हुनसक्छ। राज दाई र जुनेलाई अलग गराउनु भयो भने दुवैजना बाँच्न सक्नुहुन्न। यदि आत्महत्या गरेर मर्नुभयो भने?
अब काल नै लिन आएछ भने त म के भनौँ, तर जुने र राज कहिले एक हुन सक्दैन।
सूर्यको बहकाउमा आएर यस्तो भन्दै हुनुहुन्छ होइन? तर त्यो सूर्य पनि खत्तम मान्छे रहेछ। तपाईँलाई उकासेर राज र जुनेलाई एक हुन नदिने षड्यन्त्र हो त्यसको।
सूर्यले म माथि घात गर्दैन, म ढुक्क छु।
त्यो कस्तो मान्छे हो मैले बुझिसकेँ।
कस्तो मान्छे हो तैँले सिकाइरहनु पर्दैन, हट।
कसरी बुझाउने होला?
आमा, म एकछिन बाहिर गएर आउँछु है,
कहाँ जान लाग्यो फेरि?
समस्याको समाधान खोज्न।
कसरी हुन्छ समस्याको समाधान?
केही उपाय त लाग्ला नि, चुप लाएर घरमा बसेर पनि त केही हुँदैन,
त्यो त हो, तैपनि यताउता भौतारिएर समस्याको समाधान हुँदैन क्यारे।
न केही भइ पो हाल्छ कि। ल अहिले म गएँ।
बिहे गर्ला र बुहारी भित्राउला भनेको फेरि यस्तो समस्या आयो।
काई साहब नमस्कार।
नमस्कार नमस्कार। के छ केटा हालखबर?
ठिक छ काई साहब,
अनि बहिनीको बिहे गरिदिन्छु भनेर तातेको ससुरे के हुँदैछ कुरा?
कुरा अगाडि बढ्दैछ,
ल ल, बेलामा बहिनीलाई बिहे गरेर पठाइदिइहाल। गाउँमा उच निचको ख्यालै नगरी मायाको छोरोसँग सल्किएकी थिए क्यारे।
अब छिट्टै बिहे गरेर पठाइदिइहाल्छु, मलाई आनन्द हुन्छ।
अनि तेरो घरको लाल पूर्जा मलाई ल्याएर दिए है। सूर्यले त्यत्रो पैसा दिएर रहेछ बिना धितो।
त्यो त मलाई सूर्यले सहयोग गरेको हो त,
1-2 सय हो र सहयोग गर्न त्यत्रो पैसा पनि सहयोग गर्न सकिन्छ? त्यो त ऋण हो तिमीहरूलाई। यत्तिका समय भइसके पनि ब्याज म छोडिदिन्छु तिमीहरूलाई, तर घरको लाल पूर्जा ल्याएर छोडिदे अनि ब्याज पनि समयमा तिर्ने।
अब त्यत्रो पैसा कसरी ब्याजसहित तिर्न सक्छौँ र? काम केही छैन, काम गरेर तिरौँ भने।
अब के कसरी तिर्ने भन्ने कुरो तेरै हातको कुरो हो। कसरी सक्छस् त्यसरी नै तिर, तर तिर्न चाहिँ तिर, नत्र घर खाली गर्न नपरोस्। तर सूर्यले भने जस्तो गरिस् भने ब्याज सबै छोडिदिन्छु म। तेरो बहिनीको छिटो बिहे गराइस् भने म अरू पनि के सोचौँला।
मेरो बहिनीको बिहेसँग ऋणको के सरोकार छ र?
धेरै छ, तँलाई थाहा छैन र? पार्वतीले राजलाई चाहन्छे, तेरी बहिनीलाई राजले छोड्न सकेन। म मेरो छोरीको खुसी कसरी खोसिन दिउँ? हेर केटा, तैँले तेरो बहिनीको बिहे अन्त्य गर्यो भने धेरै राम्रो। यता मेरी छोरी पनि खुसी, उता तिमीहरूको परिवार पनि खुसी।
भनेपछि सूर्य तपाईँ पार्वतीको खुसीको लागि पो राज र जुनेलाई अलग गराउन चाहनुहुन्छ?
हो, यदि राज र जुनी अलग भएन भने मलाई दुवै परिवारलाई उठीबास लाउन 2 मिनट पनि लाग्दैन।
सूर्यले किन बहिनीको बिहे छिटो गर्दे भनेको कुरा यस्तो पो रहेछ।
ल, सूर्यले कुरा घुमाएर भनेछ, मैले सिधै भनिदिएँ। जति सक्दो छिटो राजबाट तेरो बहिनीलाई टाढा पठा, नत्र दुःख पाउँछौ। तेरो बहिनीको छिटो बिहे गराइस् भने म अरू पनि के सोचौँला। पार्वतीले राजलाई चाहन्छे, तेरी बहिनीलाई राजले छोड्न सकेन। म मेरो छोरीको खुसी कसरी खोसिन दिउँ? हेर केटा, तैँले तेरो बहिनीको बिहे अन्त्य गर्यो भने धेरै राम्रो। यता मेरी छोरी पनि खुसी, उता तिमीहरूको परिवार पनि खुसी।
हेर जीवने, त छोरा मान्छे हो, घर व्यवहार सब तैँले सम्हाल्ने हो। भोलि बहिनीको बिल्ली बाट भयो भने दुःख पाउने त तैँले होस्। हेर, भोलि गएर जुनेको बिल्ली बाट भयो भने दुःख पाउने तैँले हो। त्यही भएर तैँले जुने र राजलाई छुटाउनु पर्छ। मलाई हेर, म मेरो बहिनीको खुसीको लागि जे गर्न पनि तयार छु। दाइ भएपछि बहिनी पतिको सबै कर्तव्य पुरा गर्नुपर्छ। यति बुद्धि पुऱ्याउँछस् भने आफ्नो जातको केटा खोजेर बहिनीलाई अन्माइदिइहाल।
सूर्यले राज र जुनेलाई अलग गराउन कति नाटक गर्यो, म पनि त्यसको नाटकमा सहभागी भएँ। चोखो माया गर्ने राज र जुनेलाई अलग गराउन चाहेँ। मैले पाप गरेँ, तर के गर्ने, अरू कुनै विकल्प पनि त छैन। त्यो पार्वतीको खुसीको लागि हामीलाई उठीबास लगाउन पनि सक्छन्। हामीलाई सूर्यले गुण लगायो भनेको अब त्यो गुण त ऋण पो भएछ। ऋण कसरी तिर्ने, ब्याज कसरी तिर्ने, तिर्ने कुनै बाटो पनि छैन।
यदि राज र जुनी अलग भएन भने मलाई दुवै परिवारलाई उठीबास लाउन 2 मिनट पनि लाग्दैन। ल, सूर्यले कुरा घुमाएर भनेछ, मैले सिधै भनिदिएँ। जति सक्दो छिटो राजबाट तेरो बहिनीलाई टाढा पठा, नत्र दुःख पाउँछौ।
राजको परिवार सबै उसको विरुद्धमा छ, आमा बाहेक। हेर, बहिनी त्यो घरमा भित्रेपछि जिन्दगीभर तडपेको हेर्न सक्छस्?
बहिनी जिन्दगीभर मर्दै बाँच्दै गरेको हेर्न सक्छस्? यति अहिले राजसँग जुने छुट्यो भने केही समय रुन्छे, पागल हुन्छे, अनि फेरि पछि आफैलाई सम्हाल्छे। तर दिनदिनै मर्दै बाँच्दै गरेको त एउटा दाइ भएर हेर्न सक्दैनस्। म पनि एउटा बहिनीको दाइ हो। बहिनीको पीडा हेर्दा कति गाह्रो हुन्छ त्यो मलाई राम्रोसँग थाहा छ।
अब चाहेर पनि म राज र जुनेलाई एक गराउन सक्दिनँ। राज, मलाई माफ गरिदेऊ। तिम्रो माया जुने म तिमीबाट टाढा पठाउँदैछु। उसको बिहे अर्कैसँग गरिदिँदैछु। मेरो बाध्यतालाई अरूले नबुझे पनि भगवानले पक्कै बुझ्छन् होला।
राज, तिमी आयो, बस न।
पार्वती, ल भन, हाम्रो घरको समस्याको समाधान के छ तिमीसँग? कसरी तिमीले हामीलाई यो समस्याबाट पार लगाउन सक्छौ?
राज, मैले भने त पुरा गर्छु भनेर तिमी किन आत्तिएको? पार्वतीले बोलेको कुरा पुरा गर्दिन होला त?
कसरी भन न त? हामी घरबार विहीन हुन लाग्यौँ। यदि समयमा ऋण तिर्न सकिएन भने तिम्रो बाबाले उठीबास लगाउँछु भन्नुभएको छ।
बाबाले त्यो लाल पूर्जा आफूसँग भएको भएर यो सब भन्नुभएको होइन? त्यो तिम्रो बाबाले ल्याप्चे लगाएको कागज र लाल पूर्जाको आधारमा यस्तो भन्नुभएको। यदि मैले त्यो कागज र लाल पूर्जा तिमीलाई दिएँ भने समस्याको हल भएन?
पार्वती, तिमीले यति गरिदियौ भने मेरो लागि ठुलो उपकार हुनेछ।
पख, म लिएर आउँछु।
मैले पार्वतीलाई कति गलत सोचेको रहेछु, तर उनी त सही रहेछिन्। हामीलाई अप्ठ्यारो पर्दा उनले सहयोग गर्न लागिन्। काजीकी छोरी घमण्डवाली होली भनेको अर्काको दुःख पीर मर्का पनि बुझ्ने खालकी रहेछिन्। पार्वतीले यो लगाएको गुण म कहिले पनि बिर्सिने छैन। जुन अप्ठ्यारोमा अहिले हामी परेका छौँ, यसले हामी यो गाउँ छोडेर जान बाध्य हुन्थ्यौँ, तर उनले केही स्वार्थ नराखी लाल पूर्जा फिर्ता दिन लागेकी छिन्।
म आज एकदमै खुसी छु।
राज, यही चाहिएको होइन? ल राज, यो त म तिमीलाई दिन्छु। तिम्रो घर खेत बारी सबै फिर्ता पाउँछौ, तर बदलामा मैले के पाउँछु?
भन न पार्वती, बदलामा तिमीलाई के चाहियो?
तिमी।
पार्वती, तिमीले यो स्वार्थले पो कागज र लाल पूर्जा मलाई फिर्ता गर्न लाग्यो कि? तर तिमीले गलत सोच्यौ। म तिम्रो यो उद्देश्य पुरा हुन दिन सक्दिनँ।
राज, म स्वार्थी होइन, म तिमीलाई निस्वार्थ रूपमा माया गर्छु। माया गर्नु पाप हो र? हेर राज, म तिमीलाई मद्दत गर्छु। तिम्रो उठीबास लाग्न लागेको घर म बचाउँछु। तिम्रो लागि म जे गर्न पनि तयार छु, तर तिमी मेरो लागि केही पनि त्याग गर्न सक्दैनौ।
तिमीले जुनेलाई त्याग भन्न खोजेकी होला, जुन असम्भव छ।
यो दुनियाँमा असम्भव केही छैन राज, सबै सम्भव छ। यदि पैसा छ भने पुरा नहुने चिज के छ?
पार्वती, सबै कुरा पैसाले किन्न सकिएला, तर चोखो माया किन्न कहिले पनि सकिँदैन।
मलाई झुटै माया गर, तर आफ्नो जीवनमा समावेश गर। बिहे गर राज मसँग।
बिहे? बिहे त मैले जुनेसँग गर्छु भनेर भगवानलाई साक्षी राखेर कसम खाएको छु। ल भन, म आफ्नो बाचा कसरी बिर्सिनु?
बाचा गरेका हौ, कुनै कानुनी रूपमा सिग्नेचर गरेका होइनौ। अहिलेको जमानामा बिहे गरेको श्रीमतीसँग त राम्रो भएन भने डिभोर्स गर्छन्, समस्या आयो भने सहमतिमा छुट्टिन्छन्। तिमी चाहिँ बाचा गरेको छु भनेर समस्याको पहाड उचालेर बस्छौ।
जति नै ठुलो समस्या किन नआओस्, जुनेलाई र राजलाई कसैले पनि छुट्याउन सक्दैन। हाम्रो जोडी त भगवानले नै बनाएका हुन्। राज बिना जुने अधुरो छ अनि जुने बिना यो राज अधुरो छ। बुझ्यौ?
यदि जुनेबाट टाढा भएर मलाई अपनाउन सक्दैनौ भने मैले तिमीलाई किन सहयोग गर्ने?
भयो पार्वती, म आफूलाई बेचेर मेरो घर जग्गा उकास्न सक्दिनँ। तिमीलाई धन्यवाद छ, मेरो लागि यति भए पनि सोच्यौ।
राज, मलाई छोडेर नजाऊ, म तिमीलाई धेरै माया गर्छु।
छोड पार्वती, छोड भनेको पार्वती। आजको एपिसोड त सकियो। कस्तो लाग्यो यहाँहरूलाई? जस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। मायालाई अझ धेरै तपाईँहरूको मायाको खाँचो छ। साथ सपोर्ट हौसला दिनुहुन्छ भन्ने विश्वास लिएका छौँ। जातीय विभेद विरुद्धको हाम्रो लडाइँ तपाईँहरूको पनि लडाइँ हो। यो लडाइँमा सँगै मिलेर अगाडि बढौँ। अर्को हप्ता फेरि भेट्नेछौँ। नमस्कार।
कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी। अपुरो पो थियो कि तिम्रो माया उसलाई, छोडी गयो संसार उसले खुसी दियौ जसलाई। छोडी गयो संसार उसले खुसी दियौ जसलाई।
थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। माया हो तिमी, माया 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 नै माया, कोही छैन दायाँ बायाँ, मात्र तिमी माया। कोही छैन दायाँ बायाँ, मात्र तिमी माया।
नमस्ते, म माया सिरियलको राज।
नमस्ते, म जुने।
राज र जुनेको मिलन होस् भन्ने तपाईँहरूको चाहना छ, तर जातीय विभेदको अन्त्य त्यति सजिलो छैन। समाजमा आज पनि जातीय विभेद गर्ने मान्छेहरूको सङ्ख्या उति नै छ। कानुनले, संसदले जहाँ जहाँ जातीय विभेदको अन्त्य भइसक्यो भने पनि अझै पनि छुवाछुत कायमै छ। जातीय विभेदको हाम्रो लडाइँ पक्कै पनि एक दिन सफल हुन्छ र राज र जुनेको पनि मिलन हुन्छ। त्यो राज र जुनेको मिलन कहिले हुन्छ हेर्नको लागि तपाईँहरू हरेक बुधबार बेलुका 8 बजे प्रज्ञा फिल्म्स अफिसियल युट्युब च्यानलमा माया यही टेली चलचित्रलाई हेरिरहनुहोस्। कुनै न कुनै दिन अवश्य यो जातीय विभेदको अन्त्य गरेर हामी दुईजना एक हुन्छौँ। समाज परिवर्तन अवश्य हुन्छ। के कसो जुने?
हो नि,